नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मैले तपाईहरूमाझ एक विशेष अतिथिलाई कार्यक्रममा निम्ताएकी छु। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ मोडल साथै फोटोग्राफर इश्वर बल्लभ उप्रेति। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
हजुरलाई पनि नमस्कार। अनि अर्थ न्युजको यो शुभ बिहानी कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मेरो नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर एकदमै ठिक छ। हजुरलाई कस्तो छ?
मलाई नि एकदमै आराम छ। सो आजभोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
आजभोलि स्पेसली हाम्रो नयाँ एउटा reality show dance champion season 2 आउँदैछ। त्यसकै हामी अहिले पूर्व तयारीहरूको लागि हामी अहिले व्यस्त छौँ। केही एपिसोडहरू त हामीले सुट पनि गरिसकेका छौँ र फर्दर स्टोरीहरूको लागि हामी त्यता बसिरहेको छौँ। एडिटिङहरू पनि भइरहेको छ। साथसाथै केही फोटोग्राफीका प्रोजेक्टहरू छन्, त्यसमै व्यस्त छु म।
सो अब हाम्रो कार्यक्रमको नामै शुभ बिहानी, त्यसकारण कार्यक्रमको सुरुवात पनि हामी अलिकति सुरुवाती क्षणबाट नै गरौँ sir. So first of all चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकाल चाहिँ चरीकोटमा बित्यो। म दोलखा जिल्लाको सुनखेनी गाउँमा जन्मेको हो। केही समय मेरो सिक्किममा पनि बित्यो। मेरो ड्याडी चाहिँ इन्डियन आर्मीमा भइसक्थ्यो। अनि सिक्किममा त्यहाँ थोरै मेरो पढाइ सुरुवात हुनुभन्दा अगाडि त्यहाँ बित्यो। त्यस पछाडि चरीकोटमा आएर मेरो चाहिँ जब पढाइ सुरु भयो त्रिपुरा ग्लोरियस एकाडेमीमा, अनि त्यहीँ बसेर मेरो बाल्यकाल त्यहीँ बित्यो भनौँ न। एकदम चिसो मौसम होइन, एकदम हिमाली परिवेश, आँखै अगाडि हिमाल, एकदमै स्वर्गीय अनुभूतिहरू छ मेरो बाल्यकालको चाहिँ।
भनेपछि
अब हुन त हामी एउटा पहाडी परिवेशमा जन्मेको मान्छेहरू हामी अलिकति अभावमै हुन्छौँ, तथापि मेरो आमाले मलाई अभाव महसुस हुन दिनु भएन। शिक्षा दीक्षाहरू पनि मेरो राम्रै ठाउँमा भयो। बाल्यकाल एकदम राम्रो भयो मेरो।
भनेपछि काठमाडौँ कहिले प्रवेश गर्नुभयो?
जब 61 सालमा एसएलसी सकेर म काठमाडौँ आएँ, त्यस पछाडि थोरै समय काठमाडौँ बसेर काठमाडौँमा त ओहो सकिँदैन कि जस्तो लागेर फेरि गाउँ गएँ। फेरि होइन लाइफमा त केही गर्नैपर्छ, अगाडि बढ्नै पर्छ भनेर आएँ। काठमाडौँ एक किसिमले चाहिँ मलाई चाहिँ डरलाग्दो लागेको थियो त्यो बेला सुरुमा आउँदाखेरि। अनि तथापि 2-4 महिना आफूले आफूलाई यहाँ काठमाडौँमा होल्ड गर्न सकेपछि चाहिँ अनि काठमाडौँको बसाइ मेरो त्यसपछि अहिलेसम्म चलिरहेको छ।
सो यो काठमाडौँको चाहिँ मान्छेहरूले फरक फरक परिचय दिइरहनु भएको हुन्छ। कसैले सपनाको सहर भन्नुहुन्छ, कसैले स्वार्थको सहर होइन, कसैले चाहिँ यो खाडल पनि भन्छ कि, र यो खाडलमा चाहिँ जो पस्छ निस्किन अलिकति गाह्रै हुन्छ भन्छ। सो तपाईँले यो काठमाडौँको परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
यस्तो हो, काठमाडौँ भनेको अब मैले मेरो एनालाइसिसमा एउटा चाहिँ यो देशभरिको राजधानी भएको कारणले शक्ति केन्द्र पनि हो, धेरै सुख सुविधाहरू पनि यहाँ छन्, अपर्च्युनिटीहरू पनि यहाँ छन्। तथापि माधव प्रसाद घिमिरेले एउटा कवितामा भन्नुभएको थियो, मान्छे मान्छे छन्, मान्छे मान्छे छन्, तर एउटा पनि मान्छे छैनन्, किनकि मेरो आफ्नो मान्छे छैनन्। घरै घर छन्, घरै घर छन्, तर एउटा पनि घर छैन, किनकि मेरो आफ्नो घर छैन भनेको जस्तै हो यो सहर। अब यहाँनिर तपाईँको कसले कुन अपर्च्युनिटी पाउँछ, कसले कति परिश्रम गर्छ, कसलाई लकले कति साथ दिन्छ, कसलाई उसको आफ्नो साथीभाइ सर्कलको कस्तो प्रभाव रहन्छ भन्ने कुराले नै उसको फ्युचर निश्चित हुन्छ। र यहाँ कसैलाई एक मुठी माना चामल भर्न पनि धौधौ छ, कसैलाई 7 पुस्तासम्मको लागि सम्पत्ति थुपार्दै उनीहरू व्यस्त छन्। अब त्यही हो, कसको भाग्यमा के छ भन्ने कुरा हो।
सो सर, तपाईँ होइन यति धेरै विधामा आबद्ध हुनुहुन्छ, तपाईँ आफैमा मोडल हुनुहुन्छ, फोटोग्राफर हुनुहुन्छ होइन, अब इभेन्ट अर्गनाइजर साथै अब प्रड्युसरहरू पनि हुनुहुन्छ होइन प्रोग्रामहरूको। सो यतिका धेरै विधामा आबद्ध भइरहँदा मलाई अब प्रश्न चाहिँ तपाईँलाई कहाँदेखि गरौँ भयो, खैर केही छैन। सबैभन्दा सुरुमा चाहिँ यतिका धेरै विधामा आबद्ध भइरहँदा समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
होइन, यस्तो रहेछ, लाइफमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको टाइम म्यानेजमेन्ट रहेछ क्या। हामीले आफ्नो लागि हामीले कति टाइम निकालेको छौँ भन्ने कुरा इम्पोर्टेन्ट रहेछ। आफ्नो स्वास्थ्यको लागि कति टाइम निकालेको छौँ, आफ्नो प्यासनको लागि कतिको टाइम निकालेको छौँ, आफ्नो फ्यामिलीको लागि कति टाइम निकालेको छौँ, अनि आफ्नो स्किल्स अपग्रेड गर्नको लागि कतिको टाइम निकाल्छौँ भन्ने कुरा इम्पोर्टेन्ट रहेछ। म अझै पनि त्यो कुरामा चाहिँ एकदमै अपडेटेड अझै पनि हुन सकेको छैन, तथापि म प्रयास गर्दैछु। अनि जस्तो जिन्दगीको आरोह अवरोहमा मेरो चाहिँ खास टार्गेट भनेको म कलाकार बन्नको लागि राजधानी छिरेको हो। अनि तर एउटा कलाकार बन्नमा कतिको चाहिँ एउटा मफसलबाट आएको मान्छेलाई कति चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा त्यो मैले प्रत्यक्ष अनुभव गरेको छु। यही क्षेत्रमा टिक्नको लागि योसँग सम्बन्धित अन्य पनि त विधाहरू रहेछन् जसमा हामी चाहिँ पारङ्गत हुनुपर्दो रहेछ, सिक्नु पर्दो रहेछ। त्यो त्यसमा काम गर्नुहोस् नगर्नुहोस् त्यो फरक पाटो हो, तर त्यो कुराहरू सिक्यो भनेदेखि चाहिँ त्यसले लाइफमा सर्भाइभ गराउँदो रहेछ भन्ने कुरा मैले सिकेँ। अनि जानेको कुरा गरौँ नि त, let's do it, त्यो पनि मेरो प्यासन बनिदियो क्या पछि। जस्तो पहिला फोटोग्राफी मेरो प्यासन्स थिएन, म क्यामेराको अगाडि आफू आफू हजुर जस्तै उभिएर प्रेजेन्टेसन गर्न मलाई मन पर्थ्यो, मोडलिङ गर्न मन पर्थ्यो। पछि जब एउटा समयले चाहिँ मलाई अहिले यस्तो बनाइदियो कि मसँग यदि क्यामेरा भएन भने मलाई राति निन्द्रा लाग्दैन, म त्यति चाहिँ त्योसँग घुलमिल भएको छु। अनि यो चिजहरू चाहिँ हजुरको सबै कुरालाई सन्तुलन गर्दै जाँदाखेरि सबै कुरामा अब केही केही समय दिँदाखेरि पनि सबैतिर चाहिँ अहिले एक्टिभ नै भइएको छ।
भनेपछि काठमाडौँ तपाईँ कलाकार बन्छु भनेर आउनुभएको, कतिको सङ्घर्ष?
हजुर,
अब भनिन्छ काठमाडौँ त सुरुमै अब सङ्घर्ष हुन्छ भन्छ, पाइला टेक्नु नै गाह्रो हुन्छ भन्छ होइन? झन् तपाईँ अब कलाकारको एउटा सपना बोकेर आउनुभयो काठमाडौँ, कतिको सबैभन्दा सुरुमा चाहिँ कतिको सङ्घर्ष भएको थियो तपाईँलाई?
यस्तो भयो, सुरुमा त मलाई सुटिङ हेर्न जान पनि एकदम त्यो मलाई सपना जस्तो लागेको थियो। एउटा सुटिङ हेर्नको लागि एउटा गाडीमा चढ्दाखेरि एकजना निर्देशकले मलाई त्यो गाडीबाट निकालिदिनु भयो। उहाँ अहिले मेरो एकदमै आत्मीय प्रिय मान्छे हुनुहुन्छ होइन। उहाँले भन्नुभयो, भाइ सुटिङको गाडीमा त गइसकेपछि खानामा खर्च हुन्छ, ठाउँ अकुपाइड हुन्छ होइन, तिमी आज नजाऊ भनेर भन्नुभयो। मैले उहाँलाई के भने, दाइ हजुरको म सामान बोकिदिन्छु, मलाई सुटिङमा लिएर जानुहोस् भनेर मैले भनेँ। त्यसको 6 महिना पछाडि कान्तिपुर टेलिभिजनबाट त्यहाँको केही सहकर्मी मित्रहरूले चाहिँ काफल काँचो छ, मलाई पनि मनपर्ने मायाको साह्रै खाँचो छ भन्ने एउटा गीतको छायाङ्कन त्यही ठाउँमा गर्नुभयो र म त्यो गीतमा बिचमा म मोडल बनेर त्यहाँ प्रस्तुत भएको थिएँ। मेरो पहिलो गीत थियो। अनि 6 महिनाभित्रै त्यहाँबाट जुन एउटा चाहिँ सामान बोकेर जान्छु भन्ने यात्राबाट एउटा चाहिँ अब शशि खड्का त्यो बेलाको एकदमै पपुलर मोडल हुनुहुन्थ्यो, उहाँसँग चाहिँ स्क्रिन सेयर गर्न पाउनु भनेको मेरो लागि एकदमै लाइफको चाहिँ one of the biggest achievement मलाई फिल भएको थियो। अनि त्यस पछाडि चाहिँ बरु अलिकति सहज सहज हुँदै आयो। अनि आफूले आफूलाई मेन कुरा त हामीले कतिको अपग्रेड गर्छौँ र हाम्रो सर्कल कतिको ब्रोड गर्छौँ भन्ने कुरा, अनि आफूले आफूलाई कतिको ब्रान्डिङ एन्ड मार्केटिङ गर्छौँ भन्ने कुरा पनि रहेछ भन्ने कुरा अहिले मैले बुझ्दैछु।
सो तपाईँले जे सङ्घर्ष गर्नुभएको रहेछ होइन, सङ्घर्षको कुरा पनि हामीले थोरै गरिहाल्यौँ र त्यही सङ्घर्षको तपाईँले परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
सङ्घर्ष यस्तो हो, हामी जन्मिनलाई पनि सङ्घर्ष गऱ्यौँ होइन, मर्नलाई सास चाहनलाई पनि सङ्घर्षै गर्नुपर्छ अरे होइन, बाँचिन्जेल झन् सङ्घर्ष गर्नु परिरहेको। सङ्घर्ष भनेको आफ्नो यो एउटा चाहिँ यो कर्म हो, यो कर्म ले नै हामीलाई हाम्रो पेट भरिन्छ, हाम्रो आफ्नो आवश्यकता पुरा हुन्छ, हाम्रो परिवारजनहरूको चाहिँ एउटा फुलफिलमेन्ट हुन्छ। अनि सङ्घर्षलाई हामीले त्योसँग डराएर भागेर ओहो मैले सङ्घर्ष गरेँ भनेर हामी त्यो आत्तिनै पर्दैन। हामीभन्दा कति सङ्घर्ष गर्ने मान्छेहरू हिमाली भेगमा छन् नि, हो कि होइन भन्नु त? हामीभन्दा कति सङ्घर्ष गर्ने मान्छे तराईको फाँटमा चाहिँ दिउँसोको चर्को घाममा त्यहाँनिर बिचरा हाम्रो कृषक दाजुभाइहरू कति गरिराख्नु भएको छ। भनेपछि हामीले जे गर्दैछौँ त्यो पनि हाम्रो एउटा चाहिँ कर्म नै हो क्या। अनि फार्मरले कहिले पनि भन्नुहुन्न कि ओहो मैले धेरै सङ्घर्ष गरेँ भनेर भन्नुहुन्न। उहाँले आफ्नो जुन त्यो सङ्घर्षको जति प्रतिफल हो उहाँले त्यसको मात्रै आशा गर्नुहुन्छ। त्यस्तै हाम्रो पनि सङ्घर्षलाई हामीले कर्मलाई सङ्घर्षलाई हामीले पूजा ठानेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
सो तपाईँ यो सपना परिवर्तन हुने कुरामा चाहिँ कतिको सहमत जनाउनुहुन्छ? किनभने भनिन्छ नि यो सपना अथवा हाम्रो जीवनै परिवर्तनशील हुन्छ अरे, जीवन सँगसँगै हाम्रो सपना पनि परिवर्तनशील हुन्छ अरे, उमेर अनुसार अब परिवेश अनुसार समय अनुसार यो हाम्रो सपना पनि बिस्तारै परिवर्तन हुँदै जान्छ अरे। सो तपाईँ यो कुरामा कतिको सहमत जनाउनुहुन्छ?
यसमा म एकदमै टोटल सहमति जनाउँछु। म यो सन्दर्भमा चाहिँ म रजनीश ओशोबाट एकदमै प्रभावित छु।
यो जिन्दगी नै सपना हो, किनभनेदेखि अहिले रहेको मान्छे एक मिनटपछि नरहन सक्छ, होइन? हिजो जे सपना थियो त्यो आज पुरा भएपछि अर्कै सपना फेरि सपना भइसकेको छ। कतिपय हामीलाई सानो सानो सपना पुरा गर्ने हाम्रो ठुलो सपना हुन्छ, होइन? त्यसै कारण समय सँगसँगै यो परिवर्तन हुँदै जान्छ अनि चेन्जेस हुँदै जान्छ। बाचुन्जेल यो क्रम चाहिँ एकदमै रहिरहन्छ, यो निरन्तर रहिरहने यो क्रम हो। त्यसै कारण सपना कहिले पुरा हुने खालको हुन्छ, कहिले सपना सपनाकै रूपमा देखिरहनु पर्ने खालको पनि हुन्छ। अब हामी मानव भएर जन्मेपछि सबैको आफ्नो सपना हुन्छ। आशा गरौँ तपाईँको पनि सपना पुरा होस्, मेरो पनि सपना पुरा होस्।
पक्कै पनि। सो तपाईँ यो सपना परिवर्तन हुने कुरामा सहमत जनाउनुहुन्छ भने चाहिँ तपाईँको जीवनको सबैभन्दा पहिलो सपना के थियो?
मेरो जिन्दगीको सबैभन्दा पहिलो सपना भनेको चाहिँ मेरो आमालाई एउटा बासको व्यवस्था गर्नुपर्ने थियो, किनभने अलिकति मेरो पारिवारिक जुन माहौलमा म हुर्केर आएँ त्यसमा मेरो मावली घर एकदमै दरबार जस्तो टाइपको थियो। मेरो ड्याडी इन्डियन आर्मीमा हुनुहुन्थ्यो र आमा यहाँ बस्दाखेरि अभावजन्य स्थिति भयो। अनि मेरो चाहिँ सधैँभरि सपना एउटै थियो कि मेरो आमालाई एउटा सानो सुन्दर घरमा राखौँ भन्ने मेरो सपना थियो। त्यो सपना भगवान्को कृपाले गर्दाखेरि मैले पुरा गर्न सकेको छु। यसमा म एकदमै खुसी छु।
भनेपछि आमालाई एउटा छानो बनाइदिने सपना बोकेर हिँड्नुभएको व्यक्ति यता यो कलाकारिताको क्षेत्रमा कसरी लाग्नुभयो?
यस्तो थियो, म पहिला स्कुलमा पढ्दाखेरि नै यो जिल्ला स्तरीय नृत्य प्रतियोगिताहरू, यो मध्यमाञ्चल क्षेत्रीय लोकनृत्य प्रतियोगिताहरू, यिनीहरूमा अवार्ड जित्न सफल भइसकेको थिएँ। अनि मैले खास एक्चुअली त्यो कुराहरू टाइम पासको लागि मात्रै गरिरहेको थिएँ क्या। जस्तो स्कुलमा म जहिले पनि त्यो एनुअल प्रोग्रामहरूमा स्टेजमा चढ्दाखेरि चाहिँ म जहिले पनि फर्स्ट प्राइज लिनलाई मात्र उक्लिन्थेँ। के को भन्दाखेरि म जहिले पनि क्लासमा फर्स्ट हुन्थेँ। अनि मेरो साथीहरू चाहिँ एकदमै तपाईँको गाना बजानामा एकदमै एक्स्ट्रा एक्टिभिटिजहरूमा उनीहरू एकदमै अगाडि थियो, म चाहिँ त्यो कुरामा थिइनँ। अनि मलाई मेरो प्रिन्सिपल सर, अहिले पनि सम्झिन चाहन्छु, तेन्जिङ सिरब लामा सर, उहाँले चाहिँ मलाई Ishwar you have to do something extra भनेर जहिले मलाई प्रेरणा दिइराख्नुहुन्थ्यो। अनि उहाँले नै मलाई पहिलोचोटि नाटक आफैले निर्देशन गर्ने र अभिनय गर्ने अवसर दिनुभयो। विभिन्न चाहिँ स्कुलहरूमा हुने कम्पिटिसनमा जानलाई मलाई अभिप्रेरित गर्नुभयो। अनि त्यो हुँदै गर्दाखेरि जब म राजधानी छिरेँ अनि के पढ्ने भन्ने कुरामा पनि कन्फ्युज थियो। अब फर्स्ट भएको मान्छे साइन्सै पढ्नुपर्छ भन्ने कुराहरू सबै साथीभाइहरूले गरे। साइन्स पढ्न पनि गइयो। 8-9 महिना पढिसकेपछि ओहो यो साइन्स चाहिँ मेरो लागि होइन रहेछ भन्ने थाहा पाएँ, होइन। अनि कोटेश्वरमा आएर कोटेश्वर बहुमुखी क्याम्पसमा त्यहाँ मैले चाहिँ कमर्स पढ्न सुरु गरेँ। त्यही बेला जिरे खुर्सानी खेल्ने केही साथीहरूसँग मेरो दोस्ती भयो। त्यहाँबाट जिरे खुर्सानी खेल्न थाल्यो। दुई भाग जति जिरे खुर्सानी मात्रै के खेलेको थिएँ, गाउँभरि ओहो फलानाको छोरो त टिभीमा खेल्ने भइसकेछ भनेर सानो रोल थियो, तर त्यसरी चाहिँ सबजनाले एप्रिसिएट गर्नुभयो। अनि गाडीमा चढ्दाखेरि इभन गाडीमा मान्छेहरूले हेर्ने ओर्ने सानो सानो रोललाई पनि कति धेरै महत्त्व दिने टाइम थियो क्या त्यो बेला। अनि त्यो चिजले पनि मनमा छोयो। अनि जब यतापट्टि म्युजिक भिडियोमा मैले पाइला चालेँ एज अ मेन लिड आर्टिस्टको रूपमा, अनि त्यस पछाडि कामहरू आइराख्यो। अनि त्यसमै चाहिँ म भिज्न थालेँ। मेरो साथीभाइ सर्कल सबै त्यतापट्टि भइसकेपछि मेरो कला यात्रा सुरु भयो।
सो थोरै यहाँनिर अब पढाइको हिस्सा पनि जोडियो होइन। सो तपाईँले यसरी बौद्धिक कुरा गरिरहँदा तपाईँको मलाई क्वालिफिकेसन पनि सोध्न मन लाग्यो, भन्न मिल्छ?
हजुर मिल्छ। मैले सोसियोलोजी एन्ड एन्थ्रोपोलोजीमा रत्नराज्य क्याम्पसबाट मास्टर्स डिग्री सकेको छु। अहिले चाहिँ फेरि अर्को यतापट्टि नेपाल ल क्याम्पसबाट एलएलबी थर्ड इयर पनि मेरो सकिएको छ। म अहिले त्यहाँ इन्टर्नसिप गर्ने क्रममा छु अहिले।
भनेपछि यस्तो मास्टर डिग्री होल्डर, सो तपाईँ एउटा विद्यार्थी पनि हुनुहुन्छ, कलाकार तपाईँको अब धेरै छ, मैले भनी नसकुला होइन यो प्रोग्राममा। तपाईँ एउटा विद्यार्थीबाट म जान चाहन्छु, विद्यार्थीको हिसाबले अथवा हैसियतले यसो हेर्नु पर्दाखेरि नेपालको यो हुन्छ नि शिक्षा प्रणालीमा कतिको सन्तुष्ट हुनुहुन्छ?
यस्तो हो, हामीले जे पाइरहेको छौँ कुरा दूरदराजको मान्छेको लागि सपना हो, अघि जुन सपनाको कुरा भन्नुभएको थियो नि। अनि यहाँ पाइरहेको चिजलाई फेरि नर्मल सम्झेर बाहिर जाने विद्यार्थीहरू पनि एकदमै यो हामीले एयरपोर्टमा भिड देख्न सक्छौँ होइन। शिक्षामा परिमार्जन चेन्जेसहरू त एकदमै अपरिहार्य नै छ, किनभने अन्तत स्किल्स नै चाहिँदो रहेछ। वर्ल्डमा बिक्ने भनेको स्किल्स रहेछ। हेर्नुहोस्, पढेर ल मैले यति पढेको छु भनेर पिएचडी होल्डरहरू पनि यहाँ अनसक्सेसफुल भएको देख्न सकिन्छ होइन। अनि हजुरको थोरै शिक्षा मात्र लिएर पनि एकदम सक्सेसफुल भएको मान्छेहरू पनि देख्न सकिन्छ। यस्तो हो, अलिकति केही फरक चाहिँ पर्छ शिक्षा लिएको र नलिएको व्यक्तिमा होइन। जिन्दगीले पनि त शिक्षा नै सिकाइरहेको हुन्छ। हामी जन्मदेखि मर्ने क्रमसम्म पनि सिकि नै रहेको हुन्छौँ। कोही न कोही हाम्रो गुरु भइरहेको हुन्छ, कसै न कसैबाट केही हामीले शिक्षा पाइरहेको हुन्छौँ। अहिले हजुरबाट मैले कतिपय कुराहरू सिकिरहेको छु, हजुरले मबाट सिकिराख्नु भएको पनि हुनसक्छ होइन। अनि त्यो क्रम यो चलिराख्ने क्रम हो। अब आश गरौँ हाम्रो चाहिँ जुन नीति निर्माण गर्ने तहमा हाम्रो जुन अहिले यङ जेनेरेसनहरू जानुभएको छ, उहाँहरूले चाहिँ यो कुरालाई मनन गरेर धेरै चेन्जेसहरू ल्याउनु हुनेछ। केही केही चेन्जेसहरू त हामी अहिले सुन्न र देख्न पनि पाइरहेका छौँ नि, होइन र?
पक्कै पनि, पक्कै पनि। तर पछिल्लो समयमा हेर्ने हो भने चाहिँ अलिकति नेपालमा चाहिँ अब हामी जस्तो युवा वर्गहरू चाहिँ विदेशी नै मात्र जस बढ्दो क्रममा छ नि, खास गरी यो चाहिँ अब के कारणले यस्तो भएको जस्तो लाग्छ हजुरलाई?
मलाई यस्तो लाग्छ, मेरो अलिकति सोच अलिकति यो बारेमा फरक छ। यो पृथ्वी नै हाम्रो घर हो होइन। यहाँनिर यो बाउन्ड्रिजहरू बनाइएको हो, यो तेरो देश यो मेरो देश भनेर पृथ्वीमा भएका धेरै कुराहरू हेर्न हामीले पाउनुपर्छ क्या, त्यो हाम्रो अधिकार हो। अनि अब कसैलाई यहाँनिर पुग्दैन भने उनीहरू रोजगारीको लागि बाहिर जान्छन् होइन। एउटा पे गर्ने क्यापेसिटी बाहिरबाट धेरै छ र हाम्रो चाहिँ सरकारले पनि अहिले चाहिँ गाविसमै कोरियन भाषाको ट्रेनिङ अरे क्या, जापानिज भाषाको ट्रेनिङ अरे। अब त्यो भनेको त ल तिमीहरूको यहाँ काम छैन, तिमीहरू बाहिर जाऊ, तिमीहरूलाई हामीले दिन सक्दैनौँ रोजगारी भनेको पनि हो। तथापि हामी हाम्रो देशमा एउटा मातृभूमिमा जन्मिसकेपछि हाम्रो केही कर्तव्यहरू हुन्छ। कसैलाई पनि आफ्नो जिन्दगी त्यत्तिकै विदेशमा बिताउँ भन्ने त लाग्दैन होइन। एउटा अवसरको खोजीमै गएका हुन् उनीहरू पनि है। त्यहाँ गइसकेपछि हुनसक्छ त्यहाँका आकर्षणहरूले उसलाई चाहिँ तानेको हुनसक्छ होइन। तर धेरै मान्छेहरूको मनमा बाहिर गए पनि नेपालप्रति माया देख्न सक्छौँ। म पनि थोरै समयको लागि चाहिँ बाहिर पनि गएको थिएँ। अनि त्यो बेला मैले जुन आफ्नो देशबाट बाहिर जाँदाखेरि कति गाह्रो हुँदो रहेछ, कति अप्ठ्यारो हुँदो रहेछ, अरूको चिल्लो सडक, अर्को महल होइन, त्यसमा लोभिएर मात्र हुँदो रहेछ भन्ने मैले पनि फिल गरेको छु। अनि अब सबैभन्दा मेन कुरा भनेको त मजबुरी नै हो नि मान्छेको होइन। अब यसलाई पनि कन्ट्रोल गर्न चाहिँ सक्नुपर्छ हाम्रो एउटा चाहिँ लिडर्सहरूले। किनभनेदेखि हाम्रो नेपाली दाजुभाइहरूले गएर वर्ल्डको विभिन्न एकदम मरुभूमिलाई कस्तो ब्युटिफुल बनाइदिनु भएको छ क्या होइन। तर हामी नेपाल आइसकेपछि हेर्छौँ कि यो विश्वभरिमा त बन्न बाँकी देश त एउटै नेपाल मात्रै रहेछ जस्तो लाग्दो रहेछ। जब एयरपोर्टबाट हामी झर्छौँ नि त्यो बेला त्यस्तो लाग्दो रहेछ। त्यो कुराले चाहिँ अलिकति मन अमिलो हुन्छ।
सो अब चाहिँ म तपाईँको यता यस प्रोफेसनल लाइफतिर पनि आउन चाहेँ। आजसम्म तपाईँले कतिवटा जस्तो म्युजिक भिडियो गर्नुभएको छ?
भिडियो ठ्याक्कै त गनेको छैन मैले, मेबी 200 भन्दा बेसी भइसक्यो होला।
भनेपछि यत्रो 200 भन्दा बेसी त सानो त पक्कै पनि होइन, यो त एकदमै ठुलो जस अङ्क हो। यसरी अब यतिका वर्षसम्म तपाईँले यो क्षेत्रमा आबद्ध भइरहँदा यो क्षेत्रलाई कतिको नजिकबाट हेरेको छु जस्तो अथवा बुझेको छु जस्तो लाग्छ?
यो क्षेत्रलाई अब यत्रो आबद्ध भइराख्दा नजिकबाट निहाल्ने अवसर त पाएको छु मैले। अब यहाँ तपाईँको नजिकबाट जति बुझ्यो त्यति बुझ्नलाई चाहिँ फेरि कठिन क्षेत्र हो यो। किनभनेदेखि अब यसमा धेरै कुराहरू छन्, तपाईँको फिल्ड अनुसार अनि तपाईँको अब ग्रुप अनुसार, तपाईँहरूको चाहिँ अब आफ्नो सर्कल अनुसार धेरै चिजहरू छ। अब यसलाई जति नजिकबाट बुझ्यो पनि होइन, जति बुझ्यो झन् कठिन, झन् झन् बुझ्यो झन् कठिन भनेको जस्तै छ।
सो तपाईँले अघि अब पहिलो जस म्युजिक भिडियोको थोरै हामीलाई हिस्सा सुनाउनु भयो होइन। अब त्यहाँनिर काम गर्दै गरेको व्यक्ति चाहिँ अब त्यता जस लिडमा खेल्न पाएँ यताउता पनि भन्नुभयो। सो कस्तो भएको थियो त्यो पहिलो त्यो हुन्छ नि क्यामेरा फेसिङको अनुभव हामीलाई थोरै सेयर गरिदिनुहोस् न।
मलाई चाहिँ फर्स्ट टाइम क्यामेरा फेसिङ गर्दाखेरि हजुरको I have to do something भन्ने जस्तो मलाई भइरहेको थियो क्या। किनभने मैले जोसँग स्क्रिन सेयर गर्दै थिएँ उहाँ एकदमै नाम चलेको व्यक्ति, जसले डिरेक्सन गर्दै हुनुहुन्थ्यो, क्यामेरा खिच्दै हुनुहुन्थ्यो, उहाँहरू पनि त्यो बेलाको एकदम लिडिङ पर्सनालिटी हुनुहुन्थ्यो। अनि मैले चाहिँ खुट्टा कमाएँ भनेदेखि म कमजोर देखिन्छु है ईश्वर होइन, बी ब्रेभ भनेर भित्रभित्र आफूले आफूलाई एकदमै मैले आफूले आफूलाई एकदम ढाडस दिइरहेको थिएँ, एकदम रमाइलो भइरहेको थियो। अनि किनभनेदेखि त्यो ठाउँमा जानलाई पनि मलाई सुटिङ हेर्न जानलाई पनि कति गाह्रो भएको थियो। त्यही ठाउँमा गएर म प्रेजेन्ट गर्दै थिएँ। अब पछि जसले मलाई गाडीबाट निकाल्नुभयो, म उहाँकै प्रिय पात्र बनेर उहाँको एसिस्टेन्ट बनेर पनि काम गरेँ। अनि उहाँले मलाई फेरि अरू 8-10वटा म्युजिक भिडियोमा फेरि मलाई मोडलिङमा पनि अपर्च्युनिटी दिनुभयो। त्यो भएर म उहाँप्रति पनि ग्रेटफुल छु है। अनि जे होस् रमाइलो भएको थियो।
सो यतिका धेरै 200 भन्दा बढी म्युजिक भिडियो गरिसक्नुभयो। आफूले गरेको काममध्ये आफूलाई नै अब सबै काम मन त परि नै हाल्छ, तर पनि अलिकति अब तुलनात्मक हिसाबले छान्नै पर्दा चाहिँ एउटा छान्नु पर्दा तपाईँ कुन छान्नुहुन्छ?
मैले एउटा गीत यो कस्तो ज्वाला भन्ने गीतमा अभिनय गरेको थिएँ। हामीलाई 2 रात र 2 दिन हामीलाई सुटिङ गर्नको लागि टाइम लागेको थियो। अनि यो चाहिँ नेपाली म्युजिक भिडियो इन्डस्ट्रीको एकदमै ठुलो नाम विदुर पाण्डे सरले खिच्नुभएको थियो। उहाँसँगको मेरो एउटा अविस्मरणीय क्षण थियो त्यो। उहाँ बितेर जानुभयो, एकदमै त्यसमा एकदमै खलो लागेको छ र मैले गरेको काममध्येमा त्यो एकदमै मैले बिर्सनै नसक्ने उहाँले बनाइदिनु भयो। उहाँलाई जहाँ हुनुहुन्छ एकदम शान्तिसँग रहनुहोस् भन्ने म कामना गर्न चाहन्छु।
सो तपाईँसँग यसरी अब मनोरञ्जनको कुरा गरिरहँदा मलाई फ्याट्ट एउटा क्वेसन पनि गर्न मन लाग्यो। अलिकति यो क्षेत्रलाई आरोप प्रत्यारोप लाग्ने गर्छ सर, होइन? त्यो हामी नितान्त रूपमा महसुस गर्न सक्छौँ, कतै काहीँ देख्न पनि सक्छौँ। सो तपाईँले यतिका वर्षसम्म यो क्षेत्रमा आबद्ध भइरहँदा मलाई जहाँसम्म लाग्छ यो क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने, बुझ्ने, निहाल्ने मौका पक्कै पनि पाउनुभएको छ। त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ। अब सबैले त नभनौँ, कतिपय व्यक्तिहरूले चाहिँ अलिकति यो क्षेत्रलाई नेगेटिभ वेमा हेर्नुहुन्छ। तपाईँलाई के लाग्छ, यतिका वर्षसम्म तपाईँले यो क्षेत्रमा काम गरिरहँदा तपाईँले त्यस्तो महसुस गर्नुभयो कि भएन?
यस्तो हो, सिक्काको पनि दुईवटा पाटो हुन्छ होइन, दिन हुन्छ रात हुन्छ, हरेक चिजमा पोजिटिभ र नेगेटिभ यो चिज सँगै जोडेर आउने नै हो। यति हो कि यो क्षेत्र चाहिँ तपाईँको हरेकको घर घरमाको स्क्रिनमा पुग्ने अनि हरेकको मोबाइलमा पुग्ने भएको कारणले गर्दाखेरि यो क्षेत्रमा मान्छेहरूको अलिकति धेरै चासो रहन्छ। अनि यसमा आबद्ध भएका व्यक्तिहरू चाहिँ उनीहरू यो हरेक घरका मान्छेहरूको प्रिय पात्र हुन्छन् अनि उनीहरूले राम्रो काम गरोस् भन्ने पनि उनीहरूले चाहेको हुन्छन्। अब यो क्षेत्रलाई चाहिँ म नेगेटिभ भन्न सक्दिनँ, हेर्नुहोस् होइन। यो क्षेत्रको कारणले गर्दाखेरि धेरैको चुलो चौको जलेको छ, धेरैको जिन्दगी बदलेको छ, धेरैले एउटा सफलताको शिखरमा पुगेका छन्। जो सफलताको शिखरमा छैनन् उनीहरूको पनि डे टु डे लाइफ चलिरहेको छ। तर यो क्षेत्रमा आउन सक्ने मान्छे त नेगेटिभ हुनसक्छ नि त, होइन? होइन, व्यक्ति गलत हुनसक्छ, क्षेत्र गलत होइन। किनभने यो क्षेत्रले नै हामीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीलाई चिन्ने मौका होइन, चिनाउने मौका दिने क्षेत्र त यही हो। त्यसै कारणले गर्दाखेरि यो क्षेत्र त साँच्चै भन्नुपर्दाखेरि one of the best sector हो नेपालमा भएको। बरु यो क्षेत्रलाई विस्तार गर्न सक्यौँ भनेदेखि हाम्रो इकोनोमीमा धेरै डिफ्रेन्स हुन्छ, हाम्रो सोसाइटीमा धेरै डिफ्रेन्स आउँछ। हामीले अन्तर्राष्ट्रिय लेभलका मान्छेहरूलाई ल्याएर नेपालमा सुटिङ गराउन सक्यौँ भनेदेखि नेपालमा भएको भौगोलिक जुन एउटा चाहिँ विविधता छ यो चिजलाई प्रेजेन्ट गर्न सक्यौँ भनेदेखि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यसै कारण नेगेटिभ भनेको त यो मान्छेहरूमा हुने एउटा चाहिँ भनौँ न मान्छेमा हुने प्रवृत्ति हो। अब मान्छे के हुन्छ, मान्छे जन्मिँदै स्वार्थी हुन्छ, को कति भन्ने कुराले अर्थ राख्ने हो होइन। अब सबैको आफ्नो स्ट्रगल छ, त्यो स्ट्रगलमा कतिपयले स्ट्रेट फरवर्ड राम्रो बाटो देख्न नसकेर नेगेटिभ बाटो पनि अँगालेको हुनसक्छ। त्यस्तालाई चाहिँ हामीले खबरदारी त गर्नै पर्ने हुन्छ। अब राम्रो मान्छेलाई प्रोत्साहन पनि गर्नु पर्यो होइन र?
हजुर। सो यो अहिलेको अब नेपालको नेपाली फिल्म इन्डस्ट्री चाहिँ अलिकति इन्टरनेसनल रूपमा अलिकति प्रतिस्पर्धा गर्न नसकेको हो कि जस्तो पनि देखिन्छ नि, यसमा तपाईँको के छ भनाइ? किन गर्न सकिरहेको छैन होला नेपालले?
यस्तो छ, हाम्रो पहिलो कुरो त हाम्रो मार्केट नै सानो छ है, मार्केट सानो छ अनि यसमा हुने लगानीको जुन आकार त्यो झन् धेरै सानो छ। हिन्दी गीतमा एउटा गीतमा हुने लगानीले नेपालमा हुनसक्छ 8-10वटा फिल्म बन्न सक्छ, त्यो लेभलको हुन्छ लगानी। अनि हाम्रो मेकर्सहरू पनि हजुरको अलिकति भेराइटिज कुराहरूमा भर्खर भर्खर त आउन थाल्नुभएको छ होइन। अब यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण कसरी गर्ने भन्ने कुरा, मार्केटिङ कसरी गर्ने भन्ने कुरा, हाम्रो जुन यो फिल्म डेभलपमेन्ट बोर्ड छ, सरकार छ, उहाँहरूले पनि नीति निर्माण त्यति नै सहज टाइपको बनाइदिनु पर्ने हुन्छ। अनि यसको मार्केटिङ इन्टरनेसनली गर्न सक्ने खालको एउटा चाहिँ तपाईँको सञ्जाल तयार पनि पार्नुपर्ने हुन्छ। अब सानो सानो कुराहरूमा होइन, हाम्रा नजिकका छिमेकी मुलुकहरूले कति अर्थपूर्ण फिल्महरू बनाउँछन् होइन। नेपालमा हरेक मान्छेको आफ्नो कथा छ होइन, ती कथाहरूलाई चाहिँ एकतामा बाँधेर, एउटा सूत्रमा बाँधेर प्रेजेन्ट गर्न नसकेको कारणले पनि हो। अब कतिपय नेपाली फिल्महरू हेर्न जाँदाखेरि हामी नै निदाउँछौँ होइन भने, अनि हाम्रो हात हातमा मोबाइल छ, हामीले चाहिँ साउथ इन्डियन मुभिजहरू हामीले हेरिरहेको हुन्छौँ, फेरि त्यही प्याटर्नमा नेपाली मुभीहरू बनिदिँदाखेरि टेक्नोलोजी वाइज त्यो चिज मिल्दिँदैन, अनि हामीलाई फेरि त्यहाँ पनि हामीलाई डिफ्रेन्सहरू लाग्छ। त्यस कारणले गर्दाखेरि मान्छेहरू अलिकति चाहिँ त्यो चिजहरू हेर्न नचाहेको हलमै गएर। तर कतिपय राम्रो चिजहरू, एकदम गाउँले चिजहरू होइन, एकदम हाम्रो अथेन्टिक चिजहरू होइन, त्यो चिजहरू बनाउँदाखेरि त चल्दो रहेछ नि। जस्तो उदाहरणको लागि अहिले बोक्सीको घर हेर्नुहोस् होइन, यो गीतमा चाहिँ धेरैले स्कुलहरूमा पनि पर्फर्मेन्स गरेको हामी मोबाइलहरूमा देखिराख्न सक्छौँ। हलमा चाहिँ मेरो फ्यामिलीको सम्पूर्ण मेम्बर्सहरू गएर हेर्नुभयो है। अनि अब यहाँ मात्र होइन, विदेशमा पनि यो फिल्महरू प्रदर्शन हुँदैछ भन्ने मैले सुनेको छु। भनेपछि कन्टेन्ट नै राम्रो हुनुपर्छ र पब्लिसिटी, मार्केटिङ स्ट्राटेजी र त्यसमा क्यापिटल इन्भेस्टमेन्ट, यो सबै कुराको चाहिँ तारतम्य मिल्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। सो सर, तपाईँ यति धेरै विधामा आबद्ध हुनुहुन्छ होइन, अब काम गरिरहनु भएको छ, यति धेरै विधामध्ये तपाईँले अब काम गरिरहँदा चाहिँ कुनमा अलिकति सहजता पाउनुहुन्छ?
मैले सहजता पाउने भने एउटामा मात्र भन्न सक्दिनँ, मैले दुईवटा कुरामा भन्नुपर्छ। मैले चाहिँ कलाकारितामा र फोटोग्राफीमा, यो चाहिँ मेरो एकदमै दुवैमा मलाई एकदमै सहज फिल हुन्छ। यो चाहिँ म यही चिजको लागि बनेको हुँ, म यही चिजको लागि जन्मेको हुँ होइन, यही नै मेरो कर्म हो भन्ने त्यो फिलिङ्स चाहिँ भित्रैदेखि आउँछ क्या।
सो अब तपाईँको भविष्यको योजना चाहिँ के छ? अब यति के धेरै विधामा आबद्ध हुनुहुन्छ, कसलाई चाहिँ अलिकति प्राथमिकता दिनुहुन्छ होला भविष्यको दिनमा?
होइन, मलाई चाहिँ सबैभन्दा मनपर्ने भनेको प्रोडक्सन नै हो। अब किनभने मैले खेलेँ भनेदेखि अरूको प्रोजेक्टहरूमा गएर खेल्ने हो, तर मैले केही कुरा प्रोडक्सन गर्न सकेँ भनेदेखि त्यसले चाहिँ एउटा टिमलाई, एउटा धेरैजनालाई चाहिँ एउटा रोजगारीको पनि अवसर सिर्जना गर्छ, अनि त्यो अलिकति लङ टर्म पनि जान्छ भनेर नै म जहिले पनि साथीहरूसँग बस्दाखेरि केही न केही योजनाहरू सुनाइराख्छु। अब जस्तो अहिलेको डान्स च्याम्पियन सिजन 2 पनि होइन, हाम्रो जो प्रड्युसरहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ ल अब अलिकति ग्याप भयो, हामी सबैजना मिलेर चाहिँ गरौँ न भनेर उहाँहरूलाई मैले चाहिँ एउटा हौसला दिँदाखेरि सबैले एग्री गर्नुभयो। अहिले धेरैजना मान्छेहरू व्यस्त हुनुहुन्छ क्या। यस्तै गरिकन चाहिँ मलाई चाहिँ केही कुराहरू सिर्जना गर्न पाए हुन्थ्यो, केही प्रोजेक्ट नै चाहिँ अगाडि बढाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। अनि म यस्तै यस्तै योजनाहरू म बनाउँदैछु।
हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो, तर हामीसँग अलिकति समय छोटो नै छ, त्यसकारण समयको मध्यनजर गर्दै र मेरो प्रोग्राममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई पनि अन्तिम प्रश्न सोध्न चाहन्छु। सो अघि हामीले सपनाको कुरा गरिहाल्यौँ होइन, सपना परिवर्तनशील हुने कुरामा तपाईँ सहमत पनि जनाउनु भयो र त्यही सपनाको तपाईँले परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हजुर हजुर। सपनाको परिभाषा त त्यस्तो परिभाषा गर्नलाई म त्यति धेरै एक्सपर्ट त होइन हेर्नुहोस्, तर सपनालाई परिभाषा गर्नुपर्दा सपना चाहिँ तपाईँले कस्तो अप्ठ्यारो पारिदिनु भयो क्या। सपनालाई परिभाषा कसरी गर्ने हेर्नुहोस्। अब बाँचिन्जेल हामीले देख्ने कुरा भनेको होइन, खुल्ला आँखाले जुन सपना देखिन्छ होइन, त्यो झन् महत्त्वपूर्ण हुन्छ बन्द आँखाले देखेको सपनाभन्दा है। अनि बाँचिन्जेल सपना देख्नुपर्छ, सपना बिनाको जिन्दगी झन् एकदम मधुरो सपना जस्तै हुन्छ भन्छु म।
हुन्छ सर, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने भन्न सक्नुहुन्छ प्लिज।
यहाँहरूले विभिन्न समाजमा रहेका व्यक्तिहरूलाई यसरी बोलाएर आफ्नो मनको कुराहरू राख्ने अवसर दिनुहुँदो रहेछ। यहाँहरूलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र शुभ बिहानी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो केही कुराहरू सुन्नुभयो, यहाँहरूको सल्लाह सुझाव हौसला माया पाइराखौँ भन्न चाहन्छु। हजुरहरूको एकदमै शुभ दिन होस्। धन्यवाद, नमस्ते।
हुन्छ सर, हाम्रो यो निमन्त्रणालाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो। तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोडल साथै फोटोग्राफर इश्वर बल्लभ उप्रेति। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आगामी दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।